कोरियन भाषा सम्बन्धी जानकारी दिने कोरियन ल्याङ्ग्वेज युट्युब च्यानल हेर्दै गर्नुहुने तपाईहरु सबैलाई स्वागत गर्दछु। सदा जस्तै आज पनि हामी अहिले मिनिङ कोर्समा रहेका छौँ। हामी सबै च्याप्टर मिनिङ पढिरहेका छौँ। आजको च्याप्टर रहेको छ युनिट 34 को आगी ओसुल सलमुल हानुन गे अतयो भन्ने च्याप्टर रहेको छ। बच्चाको कपडा उपहार दिने कुरा कस्तो हुन्छ भनेर भन्ने च्याप्टर रहेको छ। आज हामी यसको मिनिङ पढ्छौँ। यो सबै हेर्दै पढ्नु होला है त। खान्सो, खान्सो भनेको साधारण। अर्को छ खमुनसेक भनेको कालो रङ। खेलहुन मुनहुवा भनेको वैवाहिक संस्कृति। खेलहुनगी नेमिल भनेको विवाह एनिभर्सरी। खेलहुनसिक भनेको विवाह समारोह। अर्को छ खेङजुसा भनेको कर्मकाण्ड। अर्को छ नामुल सागसब्जी। नामाइत्ता बाँकी रहनु। थोल एक वर्ष पुगेको पहिलो जन्मदिन। थुरा खासिदा भनेको बित्नु, निधन हुनु। यसैगरी अर्को रहेको छ थुरा खासिन नाल भनेको निधन भएको दिन। थुलजान्छे भनेको पहिलो जन्मदिन। नात्सन भनेको विवाह पूर्वको केटाकेटी भेटघाट। मेनेन भनेको प्रत्येक वर्ष। मोसुप भनेको दृश्य। मोक्नेम भनेको मौन धारण। मिरे भनेको भविष्य। फेगो फुदा भनेको भोक लाग्नु। फिक्सुइल भनेको 100 दिनको जन्मदिन। पाल्गनसेक भनेको रातो रङ। साओन भनेको डेटिङ। साजिन छ्वारिङगुल हादा भनेको फोटो सेसन गर्नु। साङ्गेन रे भनेको विवाह पूर्व अभिभावकको भेट। अर्को छ सन्मुल भनेको उपहार। ओके। अर्को रहेको छ सेजे भनेको सडक। सुसुङ उइनाल भनेको शिक्षक दिवस। सिनराङ भनेको दुलाहा। सिन्बु भनेको दुलही। आराफोगी उइहे भनेको जान्नको लागि। आरिनीनाल भनेको बाल दिवस। अबैनाल भनेको अभिभावक दिवस। औलिदा भनेको सुहाउनु, राम्ररी मिल्नु, जोडी मिल्नु। ओल्ले साल्दा भनेको लामो समयसम्म बस्नु। ओल्लिँदा भनेको चढ्नु। अर्को थादा भनेको पनि चढ्नु हुन्छ। अर्को छ इन्हिङ भनेको खेलाउन। अर्को छ छाप्ता भनेको समात्नु। छाङदे सिकछाङ भनेको अन्त्येष्टि समारोह। छाङउल छिरुदा भनेको क्रिया बस्नु। छनओत भनेको कपडा। छन्थोङ हुन रे भनेको कोरियन परम्परागत विवाह। छङसङसु रेप्के भनेको ध्यान दिएर। छेसा भनेको श्राद्ध, पितृ पूजा, मरेको मान्छेको गरिने श्राद्ध। छेसासाङ भनेको श्राद्ध गर्ने टेबल, श्राद्ध गर्ने टेबल भनौँ न। छुरे भनेको विवाह समारोह सञ्चालक। छिप्तुरी भनेको घरमा गर्ने पार्टी, घर सरेको पार्टी। छारे भनेको श्राद्ध। छङछपजाङ भनेको विवाह निमन्त्रणा कार्ड। छु छन हादा भनेको सिफारिस गर्नु। छुक्कुई खोम भनेको विवाहमा दिने पैसा।
अर्को रहेको छ छिनछकदोल भनेको नातेदारहरू, छिलसुन भनेको 70औं जन्मदिन, थेयनान हु भनेको जन्मिएपछि, फारन्सेक भनेको निलो रङ, फेबेक भनेको दुलाहाको परिवारलाई गरिने ढोग, फेबेगोल थोरिदा भनेको दुलाहाको परिवारलाई परम्परागत रूपमा ढोगिने ढोग टक्र्याउनु, फिरोएन भनेको स्वागत, फिरोएनोल हादा भनेको विवाहको पार्टी गर्नु, हागेक भनेको पाहुना। आजको च्याप्टरमा रहेको लास्ट प्याराग्राफको मिनिङ रहेको छ। हायानसेक भनेको सेतो रङ, हाम भनेको बक्स, हेन्दे छगिन भनेको आधुनिक रूपले, वानगाप भनेको 60औं जन्मदिन, युजी भनेको टिस्यु। हजुर, यस्तै यस्तै कोरियन भाषा सम्बन्धी थप जानकारी लिन चाहनुहुन्छ भने हामी सबै अपलोड गर्नेछौँ। त्यसको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।